यति बेला चाहिँ पड्के च्याउ हुनुपर्ने हो। उहिले त थुप्रो हुन्थ्यो यतातिर। च्याउ त भेटिहाल्ला जस्तै छ। यो पत्तै पत्तामा छोपिएर के भेट्ने। हेलो साथीहरू, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। साथीहरू, आज पनि म मेरो भ्लग लिएर उपस्थित भइसकेको छु हजुरहरूमाझ। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ आज यहाँ बारीमा आएको थिएँ बाख्रालाई घाँस काट्नु है। बाख्रालाई घाँस काटेको आज चाहिँ त्यो भन्छ नि बिराली लहरा, बिराली लहराको घाँस काटेँ। तपाईँलाई म देखाउँछु है त। बिराली लहराको घाँस काटेँ है। यो खान्छ खाँदैन अब यो बिराली लहरा भन्छौँ हामी चाहिँ होइन। मकै पनि यसरी यस्तो हुँदैछ। ए एकदम सुत्ला चेप्नु थालेको छ मकैले है। त्यो किरा लागे, पत्तामा किरा लागे पनि तर जे होस् घोगा लाग्दैछ साथीहरू, घोगा लाग्दैछ मकैको। तर अब एकदम बाँदर र ढेँडो चाहिँ एकदम ओभर लाग्छ यहाँ होइन, त्यस्तो हुन्छ, ओभर लाग्छ। यता दाजु मकै खान्छ भनेर ढेँडो र बाँदर रुङ्नुलाई यस्तो बनाएर बसेको छ। ऊ यस्तो रुखमा माथि उयो टाँड बनाएर माथि प्लास्टिकको छाना लाएर दाइ चाहिँ यहाँ मकै रुङ्नुलाई बसेका छन्, यो बाँदरले खान्छ भनेर। हाम्रोतिर यस्तोलाई चाहिँ के भन्छ, टुङ भन्छ, टुङ भन्छ। तपाईँहरूकोतिर के भन्छ कृपया कमेन्ट गर्नुहोला। अनि घाँस काटेर यसो हेरेको यता नजिकै सालघारी छ का हाम्रो, यो नजिकै सालघारी छ। अनि सालघारी छ नजिकै। अनि आज जेठको महिना है, यसो सालघारीतिर जानु पर्यो भनेको च्याउहरू यसो पाइन्छ कि भनेर होइन। म च्याउ खोज्नु जाँदैछु। कस्तो हुन्छ अब भेटिन्छ भेटिँदैन है साथीहरू, मेरो भिडियोलाई हेर्दै गर्नुहोला। अब म चाहिँ सालघारीतिर लागेँ, अब च्याउ भेटिन्छ भेटिँदैन है त। म तपाईँहरूलाई मेरो भिडियो मार्फत पुरै देखाउने छु। सालघारी एकदम राम्रो छ, रमाइलो छ। रुखहरू पहिला ठुल्ठुलो थियो, त्यो साफ कति 46 सालमा पुरै साफ भएर अनि फेरि मसिनो बिरुवा हुर्केर अहिले यत्रो यत्रो भएको छ है। अब सालघारी अब यहाँदेखि यसो जाने हो म। सालघारी नजिकै छ, नजिकै छ। यो यता घामले हान्छ भनेर यस्तो साइडमा क्याप लगाएको मैले। हाम्रो सानो दाजु यहाँ बाँदर रुङ्नुलाई एकदम टुङमा बसेको छ। मैले अघि उताबाट देखाएको थिएँ, यताबाट अलिक राम्रो आउने रहेछ र मैले जुम गरेर देखाएको। आँपको रुखमा यस्तो टाँड बनाएर दाइले बाँदर रुङ्दैछ, बाँदर रुङ्दैछ दाइले। तर सालघारी आइसक्यो। ए हो सालघारी। यो अलकत्र फिट्ने मिसिन यहीँ नै खिया परेर सकिनु आँट्यो। यो रोड बनाउनलाई ल्याएको थियो, पिच गर्नु, पिच पनि भएन, मिसिन पनि यहीँ नै बसेको बसेको यहीँ कुहिसक्यो। यो चाहिँ सालघारी। उफ, पत्रङबारी गैरी टोलदेखि लामेचौरी फुटबल ग्राउन्ड निस्किन्छ यो बाटो सिधै जाँदा है। यस्तो छ सालघारी जङ्गल है, एकदम राम्रो रमाइलो देखिएको छ। खै अब च्याउ त के भेटिन्छ होला यस्तो, यो सखुवाको पत्ता झरेर सबै छोपिएको छ। तैपनि म यसो डुली चाहिँ हेर्नु पर्यो भनेको।
एकदम राम्रो छ यो जङ्गलभित्रको बाटो अनि यो जङ्गलको दृश्य एकदम राम्रो। ए यस्तो छ है। अब म चाहिँ यहाँदेखि उँभो लाग्छु है त, मासतिर डाँडातिर। हुन त यति बेलै च्याउ त के पलाउँथ्यो, तर पनि यता लागेँ। यति बेला चाहिँ पड्के च्याउ हुनुपर्ने हो। उहिले त थुप्रो हुन्थ्यो यतातिर पड्के च्याउ, अचेल त खै हेरी हेरौँ। उहिले त यस्तोमा खुब हुन्थ्यो। यस्तो पातै पात छ, के देखिन्छ पातले? अब च्याउ उम्रे पनि पत्ताले देखिँदैन। यस्तो सखुवाको फेदफेदमा हुन्थ्यो क्या। एट यहाँ हो कि भनेको त होइन परेछ, पत्ता परेछ। कस्तो झुक्काको त्यस्तै देखिन्थ्यो। अब छैन, यहाँदेखि खै कता जाने। यस्तो पत्ताभित्र त खजुरो पो हुन्छ त फेरि यो बर्खामा त। च्याउ त भेटिहाल्ला जस्तै छ। यो पत्तै पत्तामा छोपिएर के भेट्ने, अरू होइन पड्के च्याउ चाहिँ हो यति बेला भेट्ने भनेको। देउले च्याउहरू त अलिक भोलि पर्सि असारमा मात्रै हो। खै त एउटा छैन। यो चाहिँ पत्रङबारी गैरी टोलको गाउँ हो। पुरै मकैबारी छ अनि घर, पुरै पत्तै पत्ता छ। यो पुरै सखुवा, अरू केही छैन, सबै सखुवाकै मात्र हो यो रुख है। पत्कर झरे पनि हावाले उडाउँदो रहेछ यो उसमा चाहिँ। खै त ल, अब छैन, अब उँभो जाने हो। ए च्याउको नाममा यो देखियो है एउटा। ए च्याउको नाममा यो एउटा रहेछ, यहाँ रहेछ एउटा च्याउको नाममा। जे भए पनि तपाईँहरूलाई यत्रो जङ्गलमा आएर एउटा च्याउ त देखाएँ है, च्याउ देखाउन सफल भएँ। यति बेला कहाँ भेट्छ र च्याउ त, अब तर पनि एउटा मेरो मनको सन्तुष्टि, यसो बारीदेखि हेर्दाखेरि यता आउँ आउँ जस्तो लाग्यो, अनि भिडियो नि यसो बनाऊँ भनेर अब यता लाग्ने हो, अघिकै बाटो। भिडियो पनि बनाउँ बनाउँ जस्तो लागेर अनि भिडियो बनाएर मच्छरलाई खाएर खत्तम बनाएर भतभती पोलेको छ। आमामा, यहाँ मैले टिकटक बनाउन आउँथेँ सधैँ म यहाँ। मेरो टिकटक चाहिँ मयूर राणा छ, मेरो टिकटक आइडी मयूर राणा 5343। यहाँ बनाउँथेँ। यहाँ सानो दोकान छ। मच्छरले पुरै खतम बनायो। जङ्गल गएर च्याउ खोजेर नि आएँ। मैले तपाईँहरूलाई च्याउ देखाउनु त सफल भयो नि त, एउटा च्याउ। उफ, मच्छरले मात्रै खायो। सालघारी गएको नि च्याउ खोज्नु।
च्याउ ल्याए त घाँस त त्यो गैरीतिर पलाएको छ, त्योहरू काटी लानु।
ओ मैले बिराली काटिरहेको छु अघि नै, अब लिएर जाने।
यसरी आएको हेर कति राम्रो आयो यहाँ मल, पहिलेको मलले।
थियो नि त पहिलेको मल। ए केरा पनि यस्तो
पसायो त एउटा केरा उपर अलिक ठुलै
पल्लो छेउको माथिल्लो छेउ। ए अर्को नि पसाएछ ल।
होइन हौ।
हो त, केरा त ड्याङ्की ड्याङ पसाउन थालिगयो नि त।
ल।
चैते दसैँको नौरथामा रोपेको गाँठे वैशाख जेठमै पसाएछ। ओहो, केरा त पसाएछ त हौ। छिटै पो खानु पाइने भयो त। यो मैले अस्ति रोपेको साथीहरू यो केरा। आमा वाह, केरा त पसाएछन् एउटा मालभोग केरा। अर्को त झन् उहाँ घरी लागिसक्यो। ओ आमा, ए यसको मैले सर्ट भिडियो बनाएको थिएँ, बुङ्गा मात्रै निस्किँदा आमामा कतिवटा काइँ हो गाँठ। 1 2 3 4 5 6 7 8 9 10 11 काइँ। बाफ्रे बाफ्रे बाफ्रे। केराको कोसा चाहिँ कान्छी अम्ला जत्रो छ। ल ठिकै छ, यो कटिङ गरेर त्यो पसाएको बिचरा धन्न पो। अदुवा पनि भुरुरु निस्केछ अब त, उम्रियो मजाले भुरुरु उम्रियो। ल त साथीहरू, आजको मेरो भिडियो अब यति नै हो है। मेरो च्याउ खोज्ने रहर पनि पुरा भयो, धोको पुरा भयो। च्याउ अब खोजेर अब म त्यो अघिको घाँस लिएर घरतिर जान्छु है। मच्छरले एकदम खायो। र मेरो भिडियोलाई साथ सपोर्ट गरिदिनु होला, फुल वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अर्को भिडियो लिएर उपस्थित हुने बाचाको साथ बिदा हुन्छु। Okay, bye bye.